यहाँहरूलाई जय मसीह साथै नमस्कार। म आशा गर्छु तपाईहरू सन्चै हुनुहुन्छ। मैले गत भिडियोमा प्रेमको विषयमा कुरा गरेको थिएँ र फेरि पनि म तपाईहरूलाई भन्न चाहन्छु कि सर्वशक्तिमान परमेश्वरले तपाईलाई प्रेम गर्नुहुन्छ र उहाँले तपाईँको जीवनमा उद्देश्य राख्नुभएको छ। हामी संसारमा भएका हरेक मानिसहरू कहिलेकाहीँ अन्यलमा पर्दछौँ र यो प्रश्न मलाई लाग्छ सबैको दिमागमा आउँदछ, मेरो जीवनको उद्देश्य के त? म यस ठाउँमा किन छु? आज म तपाईहरूलाई भन्न चाहन्छु कि परमेश्वरले तपाईँको जीवनमा उद्देश्य राख्नुभएको छ। तपाईँ यस ठाउँमा एउटा दुर्घटनावश आउनुभएको छैन। उहाँले तपाईँको जीवनद्वारा महान काम गर्न चाहनुहुन्छ। वचनले भन्दछ यर्मियाको पुस्तकमा, उहाँले आमाको गर्भमा रच्नुभन्दा अगाडि नै तपाईँलाई चुन्नु भएको थियो। यर्मियाको पुस्तकले 29:11 भन्दछ, उहाँले तपाईँको निम्ति आशा र भविष्य राख्नु भएको छ। यदि आज तपाईँ अन्यलमा हुनुहुन्छ भने म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले तपाईँको निम्ति योजना र उद्देश्य राख्नु भएको छ। तपाईँ दुर्घटना हुनुहुन्न, तपाईँ त्यत्तिकै यस ठाउँमा हुनुहुन्न। तपाईँको जीवनद्वारा धेरै मानिसहरूले आशिष पाउनेछन्। तपाईँको जीवनद्वारा धेरै ठुलो र महान काम परमेश्वर गर्न चाहनुहुन्छ। अब तपाईँ डराएर बस्नु पर्दैन, अब तपाईँ अन्यलमा बस्नु पर्दैन। बाइबलमा एकजना यस्ता मानिस छन् जसको नाउँ दानिएल हो। उनलाई बन्दी बनाएर आफ्नो देशबाट अर्कै देशमा लगिएको थियो र त्यसरी बन्दी बनाएर अर्कै देशमा लगिँदा पनि परमेश्वरले दानिएलको जीवनमा जुन योजना राख्नु भएको थियो त्यो योजना उहाँले पुरा गर्नुभयो। अन्ततः दानिएलको जीवनद्वारा परमेश्वरले भिन्नै देशमा, बाहिरको देशमा, अर्काको देशमा पनि ठुलो काम गर्नुभयो, महान काम गर्नुभयो र इजरायल जातिलाई पनि पछि छुटकारा दिनुभएको छ। अर्को एकजना यस्तै व्यक्ति छन् गिदियोन, जसले भन्दथे, म त सानो कुलको मानिस हुँ, म त केही पनि गर्न सक्दिनँ, म त कमजोर छु। तर पनि परमेश्वरले गिदियोनको जीवनद्वारा इजरायलीहरूलाई छुटकारा दिने काम गर्नुभयो। म जान्दिनँ आज तपाईँ कस्तो अवस्थामा हुनुहुन्छ, तपाईँको मनस्थिति कस्तो छ म जान्दिनँ, तर म यति जान्दछु बाइबलले भन्दछ तपाईँ सक्नुहुन्छ र उहाँले तपाईँको जीवनमा योजना राख्नुभएको छ, उहाँले तपाईँको जीवनमा आशा राख्नुभएको छ। अनि जसै तपाईँले परमेश्वरको योजनामा हिँड्नुहुनेछ, जसै परमेश्वरले राख्नुभएको आशामा तपाईँ हिँड्नुहुनेछ, म यो कुरा तपाईँलाई भन्न चाहन्छु कि तपाईँको जीवनद्वारा परमेश्वरले धेरै महान काम गर्नुहुनेछ। आफ्नो जीवनलाई व्यर्थैमा नबिताउनुहोस्, त्यो जीवनको लक्ष्य छ। यदि आज तपाईँ हराइरहनु भएको छ भने फर्किनुहोस्, परमेश्वरमा फर्किनुहोस्, येशूलाई तपाईँको जीवनको प्रभु अनि मुक्तिदाता बनाउनुहोस् र तपाईँको जीवनमा जे उद्देश्य उहाँले राख्नुभएको छ त्यो उद्देश्यमा अगाडि बढ्नुहोस्। यदि तपाईँले येशूलाई प्रभु अनि मुक्तिदाता भनेर ग्रहण गर्नुभएको छैन भने यो सानो प्रार्थना तपाईँले म पछि दोहोऱ्याउन सक्नुहुन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, यो मौकालाई नगुमाउनुहोस् र परमेश्वरले तपाईँको जीवनमा राख्नुभएको उद्देश्यलाई, आशालाई भेट्टाउनुहोस्। येशू, म मेरो जीवन तपाईँलाई सुम्पदछु। आज तपाईँलाई मेरो जीवनको प्रभु अनि मालिक म बनाउँदछु। तपाईँलाई प्रभु अनि मुक्तिदाता भनेर मेरो ओठले स्वीकार गर्दछु र मेरो हृदयले विश्वास गर्दछु। धन्यवाद प्रभु, तपाईँले मेरो पापलाई क्षमा गर्नुभएको निम्ति र आफ्नो परिवारमा मलाई लिनुभएको निम्ति म तपाईँमा विश्वास गर्दछु। येशू प्रभुको नाममा आमेन। यदि तपाईँले यो प्रार्थना गर्नुभएको छ भने नजिकैको मण्डलीमा गाँसिनुहोस् अथवा थप जानकारीको निम्ति तपाईँले यही पेजमा मेसेज गर्न सक्नुहुनेछ। जय मसीह।